बालेन शाह चाहिँ मेरो फेभरेट हो। बालेन सरको हेर्ने हो भने चाहिँ ओभरअल सबै पोजिटिभ रेस्पोन्स आउँछ। मलाई चाहिँ उहाँ एकदमै नै मनपर्छ।
अब बालेन अब सकियो नि, अति उत्कृष्ट। अहिलेसम्म त गुड, बेस्ट, the best भन्छु म होइन, the best अनि फुल स्टप, त्यहाँभन्दा उता केही भन्नु छैन।
राम्रो लाग्छ जे होस्, ठाउँ ठाउँमा हरेक नयाँ नयाँ कुराहरू गरिरहनु भएको छ नि त। अनि पहिला नभएको कुराहरू अहिले भइरहेछ, नयाँ नयाँ कुराको विकास हुँदै गइरहेको छ। अनि अब यस्तो ठाउँहरूमा आएर अब कतिजनालाई भेटिन्छ नि त, अब स्टुडेन्टहरू चिन्ने मौका हुन्छ, टिचरहरू चिन्ने मौका हुन्छ, त्यहाँको फेसिलिटीहरू कस्तो छ हरेक कुरा देख्ने मौका हुन्छ। सो खुसी लागिरहेछ।
काठमाडौँ महानगरपालिकाको टुँडिखेलमा केही दिन अगाडि सिप मेलाको आयोजना गरेका थिए मेयर बालेन शाहले र सिप मेला सकिए लगतै यति बेला हिसानको शैक्षिक मेला आयोजना गरेका छन् काठमाडौँको टुँडिखेलमा र तपाईँहरूले यति बेला ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको हिसान शैक्षिक मेलामा।
अहिले काठमाडौँ महानगरपालिका र हिसानको संयुक्त यो मेला भएको छ। यो आफैमा काठमाडौँ महानगरपालिका र हिसानको उत्कृष्ट कार्य हो भन्ने मैले बुझेको छु।
उहाँले जुन जुन काम अहिले गरिराख्नु भएको छ, अब पहिला त्यस्तो केही देखेको थिएन। अब बानेश्वरै हेर्ने हो भने पनि डेली त्यही जाने बाटो थियो, एकदम फोहोर थियो। अहिले हेर्ने हो भने सबै सफा सुग्घरी छ।
ए उहाँको काम त अब बब्बाल, उहाँको काम र स्ट्याटसको होइन कुरै गर्नु, अहिले नेपालभरि भाइरल भनेको उहाँको काम र स्ट्याटस।
यस्तै भइराख्यो भने अब हामी पछि आउने पुस्ताहरूलाई पनि हुन्छ नि त, यस्तो गरेको थियो है भन्ने हुन्छ, उदाहरण बनोस्, त्यही हो, त्यति हो।
केही दिन अगाडि मात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफैले भन्नुभएको थियो, एउटा कानुनको कार्यान्वयन गर्दाखेरि हजारौँ विद्यार्थीहरूले छात्रवृत्ति पाएका छन्। हुन त मेयर बालेन शाह काठमाडौँका मात्र होइन, देशैभरका विद्यार्थीहरूको भविष्यप्रति उत्तरदायी छन् र प्रतिबद्ध छन्। त्यसै अन्तर्गत उनले राम्रो काम गरिरहेका छन्। विद्यार्थीहरूको सेवा सुविधालाई राम्रो बनाउन र शैक्षिक गुणस्तरलाई अझ उत्कृष्ट बनाउन उनी निरन्तर लागिरहेका छन्।
काठमाडौँ महानगरपालिका र हिसानले संयुक्त रूपमा काठमाडौँभित्र रहेका विभिन्न शैक्षिक निकायहरू, शैक्षिक संस्थाहरूको शैक्षिक गतिविधिहरू, शैक्षिक गुणस्तरको बारेमा आयोजना गरिएको यो शैक्षिक मेला एउटा शैक्षिक स्थलमा बसेर, एउटा ठाउँमा बसेर सबै शैक्षिक संस्थाको बारेमा जानकारी लिनका लागि सबै विद्यार्थी भाइ बहिनीहरूका लागि एउटा उत्कृष्ट स्थल पनि हो।
अब कति मान्छेहरूले चाहिँ बालेनले यस्तो गर्यो उस्तो गर्यो, अब त्यो नर्मली रोडहरूमा ठेलाहरू लाउँछ नि, अब त्यसले गर्दाखेरि पनि कति ठाउँहरू एकदम कन्जस्टेड भइरहेको थियो होइन। अब त्यो हटाउँदाखेरि चाहिँ हाम्रो वेले हेर्ने हो भने एकदमै नै स्मुथ देखिरहेछ होइन। अब उहाँले त्यो हटाए पनि उहाँहरूलाई त रोजगार दिनुभएको छ नि त। अब त्यो हटाउने क्रममा चाहिँ मान्छेहरूले एकदमै नेगेटिभहरू भनेको पनि सुनेको थिएँ, तर कतिले चाहिँ नाटक पनि गरेको हुन्छ। अब ल अनुसार जानु पऱ्यो नि त होइन, जे रुल्स एन्ड रेगुलेसन राखेको छ त्यो अनुसार नेपालमा मान्छेहरू गएको छैन, त्यही चेन्ज चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यो चाहिँ एकदमै नै राम्रो लागिरहेको छ मलाई।
जुन उहाँले त्यो फोहोरको कस्तो राम्रो व्यवस्थापन गर्नुभएको छ नि, त्यो बारेमा त अब कमै मान्छेलाई थाहा होला होइन, बढी बोल्नु परेन। उहाँ चाहिँ A1 मान्छे हो होइन, सोचेको हुन्छ नि। हाम्रो त नेपालीमा आएकै थियो त निबन्ध, म बालेन भएँ भन्ने त्यो 8 मार्क्समा प्रश्नै सोधेको थियो हाम्रो त।
यहाँ आयौँ होइन, आइसकेपछि अब स्टुडेन्टहरूलाई हेर्ने देख्ने मौका पाएँ। अब हामीलाई त हाम्रो मात्रै कलेजको बारेमा थाहा छ नि त, अरू कलेजको बारेमा थाहा पाउने, अरू कलेजमा कस्तो कस्तो फेसिलिटीहरू छ, अब हरेक कुरा टिचरहरू स्टुडेन्टहरूलाई देख्न पायौँ। अनि अब अरू पनि आउनुहुन्छ होला नि त, अनि उहाँहरूलाई पनि चिन्न पाउँछौँ, भेट्न पाउँछौँ। 3 दिनको मेला हो, 3 दिनमा त सायद धेरै नै कुरा सिकिन्छ।
काठमाडौँ महानगरपालिकाभित्र मात्र होइन, काठमाडौँ महानगरपालिकाभन्दा बाहिरका कलेजहरूलाई पनि उनीहरूको शैक्षिक स्तर कस्तो छ भन्ने विषयमा स्पष्ट पार्नका लागि मेयर बालेन शाहले काम सुरुवात गरेका छन् र आजबाट करिब 3 दिनसम्म सञ्चालन हुने यस शैक्षिक मेलामा धेरै काठमाडौँ र काठमाडौँभन्दा बाहिरका कलेजहरू समेत आएर यहाँनिर स्टलहरू राखेका छन् र उहाँहरूले आफ्नो कलेजको विज्ञापन गर्नेछन्।
उहाँले गरेका शैक्षिक क्षेत्रमा गरेका कामहरू त्यो सराहनीय नै छ। त्यसमा पनि उहाँले ल्याउनु भएको जुन एउटा अभियान छ, छात्रवृत्तिको अभियान, त्यो आफूमा राम्रो छ।
बालेन शाहले शैक्षिक स्तरलाई चाहिँ अझ राम्रो बनाउन र काठमाडौँ महानगरपालिकामा हजारौँ विद्यार्थीहरू आउने गर्छन् र विशेष गरेर काठमाडौँभन्दा बाहिरका मानिसहरू समेत काठमाडौँमा आएर पढ्ने गर्छन् र उनीहरूलाई यो स्कुलमा चाहिँ यस्तो यस्तो राम्रो सेवा सुविधा छ भन्ने विषयमा जानकारी दिनका लागि मेयर बालेन शाहले यति बेला काठमाडौँको टुँडिखेलमा यो शैक्षिक मेलाको आयोजना गरेका छन्। हुन त उनले धेरै राम्राहरू काम गरिरहेका छन्, तिनै राम्रा काम मध्येको एउटा उत्कृष्ट काम र यो शैक्षिक मेलालाई अझ राम्रो बनाउने काम बालेनले गरेका छन्। तपाईँलाई चाहिँ बालेनले गरेका यस्ता राम्रा कामहरू कस्तो लागिरहेको छ र यस्ता राम्रा कामहरू तपाईँहरूलाई हामी देखाइरहनेछौँ। पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ।
कुनै पनि ठाउँको विकास कतिको भएको छ भनेर थाहा पाउनका लागि सबैभन्दा पहिला त्यहाँको साक्षरता दरलाई हेर्ने गरिन्छ। यदि त्यस ठाउँको शैक्षिक गुणस्तर उत्कृष्ट छ भने त्यहाँ विकास भएको छ भन्ने मानिन्छ भने शैक्षिक गुणस्तर एकदमै कम छ भने त्यहाँ विकास नभएको अवस्था सिर्जना हुन्छ। त्यसै अन्तर्गत मेयर बालेन शाह यस कुरामा अत्यन्तै सचेत छन् र काठमाडौँ महानगरपालिकाको शैक्षिक गुणस्तरलाई माथि उकास्नका लागि यति बेला बालेन शाहले चौतर्फी कामहरू गरिरहेका छन्, एकपछि अर्का चमत्कारिक कामहरू गरिरहेका छन्। केही दिन अगाडि मेयर बालेन शाहले हजारौंलाई छात्रवृत्ति दिएर एउटा चमत्कारिक काम गरिसकेका छन् भने फेरि बालेन शाह यत्तिकै चुप लागेर बसेका छैनन्। यति बेला काठमाडौँको टुँडिखेलमा शिव मेला सकिने बित्तिकै शैक्षिक मेलाको आयोजना गरेका छन्, जहाँ काठमाडौँ महानगरपालिकाका विद्यार्थीहरूका लागि मात्र होइन, काठमाडौँ महानगरपालिकाका स्कुल र कलेजहरूका लागि मात्र होइन, काठमाडौँभन्दा बाहिरबाट पनि स्कुल र कलेजहरू आएका छन् र उनीहरूलाई गुणस्तरीय शिक्षाको बारेमा जानकारी दिन र उनीहरूको शैक्षिक स्थितिलाई गुणस्तरीय बनाउनका लागि मेयर बालेन शाहले यति बेला राम्रो कदम चालिरहेका छन्। उनले एकपछि अर्को चमत्कारिक काम गर्ने क्रममा शैक्षिक क्षेत्रलाई उत्कृष्ट बनाउने र व्यवस्थित बनाउनका लागि तल्लीन भएर लागि परेका छन्। काठमाडौँको विकासमा यति बेला बालेन शाह प्रतिबद्ध छन्। यदि यहाँको शैक्षिक स्थिति र शैक्षिक गुणस्तरलाई विकसित गर्नका लागि बालेनका यस्ता कामहरू तपाईलाई कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने good luck Balen, keep it up Balen, nice Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। काठमाडौँ उपत्यका त्यस्तो ठाउँ हो जहाँ यहीँका मात्र विद्यार्थीहरूले अध्ययन अनुसन्धान गर्दैनन्। काठमाडौँमा देशभरका विद्यार्थीहरू अध्ययन गर्नका लागि आउने गर्छन् र काठमाडौँको एउटा शैक्षिक स्थितिलाई सुधार गर्नु भनेको केवल काठमाडौँको मात्र शैक्षिक स्थितिलाई माथि उठाउनु होइन, सिङ्गो देशैभरको शैक्षिक स्थिति र शैक्षिक गुणस्तरलाई वृद्धि गर्नु मानिन्छ। त्यसै अन्तर्गत मेयर बालेन शाहले यस्ता शैक्षिक कार्यक्रमहरूलाई विशेष जोड दिन थालेका छन् पछिल्लो समय।
नमस्कार, हजुरको परिचय दिनु न।
नमस्ते, म सुषमा सिलवाल, म झम्सिखेलमा बस्छु।
अब कुन कलेजबाट आउनुभयो?
म चाहिँ गोल्डन गेट कलेजबाट आएको। हाम्रो गोल्डन गेट कलेज चाहिँ 32 पुतलीमा लोकेटेड छ।
के के छ कलेजमा चाहिँ के भन्नुहुन्छ त अलिकति?
हाम्रो कलेज भन्नुपर्दाखेरि चाहिँ सबै ओभरअल एकदमै राम्रो छ। हाम्रो फ्याकल्टिजहरूमा बिएचएम, बिबिए, बिबिएमहरू छ। अनि म चाहिँ अहिले बिएचएम पढिरहेको हो। अनि म पढिराख्दाखेरि चाहिँ बिएचएम एकदमै बेस्ट छ। हाम्रो प्र्याक्टिकलहरू पनि एकदम राम्ररी गराउनुहुन्छ। अनि सरहरू हेर्ने हो भने चाहिँ एकदमै नै फ्रेन्डली हुनुहुन्छ। अब केही गल्ती गरिहाल्यो भने गाली गर्नुहुन्न, सम्झाउनुहुन्छ यस्तो गर्नुपर्छ भनेर। अनि फ्युचरको लागि अब हामी कहिलेकाहीँ कन्फ्युज भइरहेको बेलामा उहाँहरूले राम्रो सल्युसन दिनुहुन्छ, यो गर त्यो गर भनेर। सबै ओभरअल राम्रो छ।
अब यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले हिसान शैक्षिक मेला गरिरहेछ होइन, महानगरमा बालेन शाह हुनुहुन्छ, कस्तो लाग्छ बालेन शाह?
बालेन शाह चाहिँ मेरो फेभरेट हो। उहाँले जुन जुन काम अहिले गरिराख्नु भएको छ, अब पहिला त्यस्तो केही देखेको थिएन। अब बानेश्वरै हेर्ने हो भने पनि डेली त्यही जाने बाटो थियो, एकदम फोहोर थियो। अहिले हेर्ने हो भने सबै सफा सुग्घरी छ। अनि बालेन सरको हेर्ने हो भने चाहिँ ओभरअल सबै पोजिटिभ रेस्पोन्स आउँछ। मलाई चाहिँ उहाँ एकदमै नै मनपर्छ।
अहिले पछिल्लो समय चाहिँ उहाँले स्कलरसिप पनि दिनुभयो, तपाईँले लिनुभयो स्कलरसिप?
म त छैन त्यस्तो अहिले त।
लिनु भएन होला नि त। उहाँले त्यस्तो काम गरिरहनु भएको छ, शैक्षिक क्षेत्रलाई सुधार्ने काम पनि गरिरहनु भएको छ होइन, के के फरक परेको छ अहिले पछिल्लो समय?
फरक त अब धेरै परेको छ। अब
नमस्कार, मेरो नाम चाहिँ साइस दुलाल।
हजुरको परिचय दिनु त।
हजुर, म चाहिँ यहीँ अब +2 भर्खर सकेर अहिले तयारी गरिरहेको करियर बनाउने फेजमा छु।
यहाँ चाहिँ अब हिसानको चाहिँ मेला भइरहेको छ नि त, शैक्षिक मेला होइन, के हो यो चाहिँ?
हजुर हजुर, यो भनेको चाहिँ एक्जिबिसन प्रोग्राम जस्तै हो क्या। अब हुन्छ नि 10 सकेर आएको, अहिले जुन ब्रिज कोर्स गरिरहेछन् नि उहाँहरूले अब कुन कलेज चाहिँ राम्रो हुन्छ, अब यहाँ कसरी हरेक कलेजले आएर एक्जिबिट गर्न सक्छ, उसको हुन्छ नि एस्योर गर्न सक्ने खालको प्रोग्राम हो क्या। हाम्रो कलेजमा आउनुहोस्, हाम्रो कलेजमा अब यो सुविधा हजुरहरूलाई यो हो। अहिले त काठमाडौँ भनेकै पुरै कलेजै कलेजको छ नि त ठाउँ। अब यहाँ हेरो कलेज, एकछिन अब दुई पाइला चाल्न जाने कलेज, यता हेरो कलेज, जहीँ पनि हेरो कलेज, गल्लीमा हेरो कलेज, भएकै कुरा हो। अनि त्यही भएर अहिले यहाँ सबै कलेजहरू यो हिसानको मान्ने रुल्स एन्ड रेगुलेसनभित्र अन्डर भएकाहरूले कलेजले अहिले यहाँ एक्जिबिसन गरिरहेछन् त्यो विद्यार्थीहरूको लागि।
अब यहाँ चाहिँ महानगरले समन्वयन गरेर छ होइन, बालेन शाह हुनुहुन्छ मेयर, कस्तो लाग्छ उहाँको काम चाहिँ?
हजुर हजुर। ए उहाँको काम त अब बब्बाल, उहाँको काम र स्ट्याटसको होइन कुरै गर्नु, अहिले नेपालभरि भाइरल भनेको उहाँको काम र स्ट्याटस। जुन उहाँले त्यो फोहोरको कस्तो राम्रो व्यवस्थापन गर्नुभएको छ नि, त्यो बारेमा त अब कमै मान्छेलाई थाहा होला होइन, बढी बोल्नु परेन। उहाँ चाहिँ A1 मान्छे हो होइन, सोचेको हुन्छ नि। हाम्रो त नेपालीमा आएकै थियो त निबन्ध, म बालेन भएँ भन्ने त्यो 8 मार्क्समा प्रश्नै सोधेको थियो हाम्रो त। अब बालेन भनेको सुकर्मी, त्यति भन्न चाहन्छु।
के भन्नुहुन्छ बालेनलाई तपाईँले?
के भन्नु नि, अब यस्तै काम गरिराख्नु होइन, अब त्यो मती चाहिँ छाड्नु भएन। अहिले जुन रफ्तारमा छ त्यही रफ्तारमा कन्सटेन्ट युनिफर्म हुन्छ नि, त्यो तरिकाले जानु पऱ्यो। अहिलेसम्म त गुड बेस्ट the best भन्छु म होइन, the best अनि फुल स्टप, त्यहाँभन्दा उता केही भन्नु छैन, त्यही हो।
यस्तो छ नि त, यहाँ चाहिँ शैक्षिक क्षेत्रलाई सुधार गर्न पनि बालेनले राम्रो कदमहरू चालिरहनु भएको छ होइन?
हजुर चालिराख्नु भयो, धेरै राम्रो चालिराख्नु भएको छ। किनभने मैले पढ्दाखेरि यो स्कलरसिप यो छ नि, यो काठमाडौँको यो उपत्यकाको स्कलरसिप छ नि, त्यो थिएन। अहिले अस्तिको पालि मैले यसो अब मेरो भाइहरूसँग बुझेको, मेरो रुममेट भाइ थियो नि त एकजना होइन, त्योसँग बुझेको, त्यो भाइसँग बुझेको, उसले स्कलरसिप पाएको रहेछ, एक्जाम दिने कलेजहरूमा पठाउने खालको क्या। यो चाहिँ एकदम राम्रो सिस्टम लाग्यो मलाई, यो चाहिँ गुड सिस्टम लाग्यो। यो चाहिँ शिक्षाको लागि हितै गरिने खालको सिस्टम हो क्या। किनभने यो सिस्टम यसो विचार गर्दा एमबिबिएसमा नि हुने फेरि त्यस्तै हो क्या। अहिले एमबिबिएसको प्रिपरेसन गरेको नि मार्क्स अनुसार प्रायोरिटी अनुसार राख्ने हो। यो चाहिँ हल्का सस्टेनेबल दिगो सोच राखेर बनाएको हो क्या यो प्लान चाहिँ। यो चाहिँ एकदम शिक्षामा पनि अहिले लगभग लगभग प्रगति भइरहेछ, कम्प्रोमाइज भएको छैन भन्ने हो।
बालेनले गरेको अरू कामहरू पनि देखिरहनु भयो होला काठमाडौँमा होइन?
हजुर अब ट्याक्क पछाडि नै हेर्नु न, त्यहाँ बस्ने ठाउँ पनि छँदैछ नि, केही बोल्नै परेन नि।
परिवर्तन भयो भन्छन्।
अब त्यस्तो कामहरू त भइरहन्छ, सानो सानो कामहरू पनि भइरहन्छ, ठुलो कामहरू पनि भइरहन्छ। अब बालेन अब सकियो नि,
एक शब्दमा के भन्नुहुन्छ बालेनलाई?
एक शब्दमा अति उत्कृष्ट।
अहिलेसम्मको सबैभन्दा खतरा नेता हो बालेन?
उहाँलाई नेता पनि भन्न मिल्दैन क्या, किनभने अहिले नेताको सोच, नेता भन्ने बित्तिकै नराम्रो गइहाल्छ क्या, हो कि त्यसैले उहाँलाई म चाहिँ नेता भन्न चाहदिनँ क्या। उहाँलाई चाहिँ म खासै नेता भन्दा पनि नि सोसियल वर्कर भनेर जनाउँछु क्या।